खड्ग प्रसाद ओलीको लगानी कम्बोडियामा छ र यो कुरो सार्वजनिक गरेपछि मलाई पुलिस लाग्न सक्छ, झुटा मुद्दा लाग्न सक्छन्, मलाई फसाउन सकिन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियाको एक टेलिकम कम्पनीमा अर्बौं लगानी गरेको भन्दै प्रमाण सार्वजनिक गरेको 24 घण्टा नपुग्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईं आफ्नै निवासबाट मंगलबार बिहान पक्राउ परेका छन्। उनले सोमबार साँझ आफ्नै निवासमा पत्रकार सम्मेलन आयोजना गर्दै प्रधानमन्त्री ओलीको कम्बोडिया स्थित एक टेलिकम कम्पनीमा लगानी रहेको आरोपसहित प्रमाण स्वरूप एक भिडियो सार्वजनिक गरेका थिए।
हाम्रो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईज्यूले धेरै अघिदेखि भनिरहनु भएको छ कि यो देशका प्रधानमन्त्रीदेखि उच्च पदस्थ व्यक्तिले विदेशमा लगानी गरेका छन् भनेर।
बेला बेला विवाद र चर्चामा आइरहने प्रसाईले सार्वजनिक गरेको उक्त भिडियो सामाजिक सञ्जालमा छाएको थियो। सरकार र प्रधानमन्त्री विरोधीहरूले त्यसलाई मज्जैसँग भाइरल बनाए भने ओलीमाथि आलोचना र व्यङ्ग्य समेत गरे। एमालेका केही नेताहरूले भने अध्यक्ष ओलीमाथि नक्कली कागजात बनाई बदनाम गर्न खोजेको भन्दै प्रतिकारमा उत्रिए। प्रसाईले पहिलेदेखि नै विभिन्न शीर्ष राजनीतिक व्यक्तिलाई भ्रष्टाचारी र तस्करी भन्दै तस्बिर सार्वजनिक गर्दै आएका थिए। उग्र र उच्छृङ्खल अभिव्यक्ति दिँदै हिँड्ने प्रसाईं गत असोज 6 गते साइबर अपराधको आरोपमा पक्राउ परेका थिए। त्यसको ठिक 2 महिनापछि मंगलबार सोही प्रकृतिको मुद्दामा उनी पक्राउ परेका हुन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका अनुसार प्रसाईलाई सामाजिक सञ्जालमा भ्रमपूर्ण तथ्यहीन दुष्प्रचार गरी प्रधानमन्त्री विरुद्ध अफवाह फैलाएको आरोपमा पक्राउ गरिएको हो। प्रसाईलाई सीआईबीले पक्राउ गरे पनि उनीमाथि साइबर अपराध अनुसन्धानले कारबाही अगाडि बढाउने भएको छ। साथै प्रसाईले विभिन्न गुण्डा नायकीहरूको नाम भजाएर केही व्यापारीलाई धम्काएका प्रमाणहरू पनि प्रहरी समक्ष आएको सीआईबीले जनाएको छ। सीआईबीका अनुसार प्रसाईमाथि थप अन्य विषयमा पनि अनुसन्धान हुने भएको छ।
अब थप व्यक्तिहरू पनि अनुसन्धानको दायरामा आउनुहुन्छ। को को संलग्न छ त्यो कार्य गर्न गराउन। उहाँले इन्डियाबाट विभिन्न किसिमका, दुबईबाट विभिन्न किसिमका हाम्रो यहाँको व्यापारीहरूलाई अथवा सामाजिक व्यक्तित्वहरूलाई अथवा चाहिँ सरकारी कर्मचारीहरूलाई विभिन्न चाहिँ इन्डियाका चाहिँ डन ग्रुपहरूको चाहिँ नाम लिएर चाहिँ धम्की दिइरहेको अवस्थाहरू छ। त्यसमा हामीले काउन्टर प्रहरीहरूसँग, काउन्टर पार्टको प्रहरीहरूसँग समन्वय गरेर अनुसन्धान गर्छौँ। त्यो पाटोबाट पनि अनुसन्धान अगाडि बढ्छ।
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक समेत रहेका प्रसाईं एक समय केपी ओलीको अत्यन्तै प्रिय पात्रका रूपमा चिनिन्थे। तर अहिले प्रसाईं उनै ओली विरुद्ध विभिन्न आरोप लगाउने र बदनाम गर्ने गतिविधिमा सक्रिय देखिन्छन्। पछिल्लो समय ओली प्रधानमन्त्री बनेपछि गत असोजमा पक्राउ परेर प्रसाईं रिहा भएपछि झनै आक्रोशित देखिन्छन्। ओलीसँग आक्रोशित प्रसाईले अराजक टीका टिप्पणीका साथै तल्लो स्तरको अभिव्यक्ति समेत दिँदै आएका थिए।
म यो खड्ग प्रसाद ओली उर्फ प्रधानमन्त्री, उहाँ नेपालीको प्रधानमन्त्री होइन, तस्करहरूको प्रधानमन्त्रीलाई म यहाँबाट च्यालेन्ज दिन चाहन्छु।
ओलीका साथै शीर्ष नेताहरू विरुद्ध खरो टिप्पणी गर्ने प्रसाईले अराजक हरकत देखाउने गरेका थिए। केही महिना अगाडि अदालत परिसरमा अत्याधुनिक हतियारसहित प्रवेश गरेका प्रसाईका दुई सुरक्षा गार्ड पक्राउ परेका थिए। 2080 मङ्सिर 7मा काठमाडौँमा शक्ति प्रदर्शन गर्दा प्रसाईले धार्मिक अतिवादी समूहलाई समेत निम्तो दिएका थिए। अभियानको निरन्तरतामा 2080 मङ्सिर 11मा भएको प्रदर्शनका बेला उग्र अभिव्यक्ति दिएपछि विवादास्पद धर्मगुरु आचार्य श्रीनिवास पक्राउ परेका थिए। यो वर्ष पनि प्रसाईले मङ्सिर 7 गतेकै दिन आन्दोलन गर्ने घोषणा गरेका थिए। सोही दिन सत्तारूढ एमाले पनि जागरण अभियान गर्ने उद्घोष गरेको थियो। प्रसाईले भने आफूहरूले गत वर्षदेखि नै मङ्सिर 7 गते आन्दोलन गर्दै आएकोमा त्यही दिन जागरण अभियान राखेर एमाले भिड्न आएको टिप्पणी गरेका थिए। प्रसाईले केही समय पहिले बैंक तथा वित्तीय संस्थाका कर्मचारीलाई कारवाही गर्ने भन्दै कालो मोसो दस्ता पनि घोषणा गरेका थिए। यसका केन्द्रीय संयोजक शम्भु थापा चितवनबाट पक्राउ पर्दा प्रसाईं भने जोगिएका थिए। उग्र अभिव्यक्तिका कारण युट्युबर, फेसबुक र टिकटकका कन्टेन्ट क्रिएटरका लागि प्रसाईं हट केक बन्दै आएका थिए। तर आफ्नो बोलीमा ब्रेक नलगाउँदा उनी फेरि प्रहरीको फन्दामा परेका छन्। विद्युतीय अपराध ऐन 2063 विपरीतका गतिविधि गरेको भन्दै उनी पक्राउ परेका हुन्। सामाजिक सञ्जाल मार्फत नै चरित्र हत्या गर्ने किसिमको गतिविधि गरेकाले विद्युतीय अपराध ऐनको दफा 47 आकर्षित हुने र प्रसाईले कृत्य कागजात बनाएर प्रधानमन्त्री विरुद्ध दुष्प्रचार गरेको प्रमाणित भए 5 देखि 8 वर्षसम्म जेल जान सक्नेछन्।
साइबरको चाहिँ लमा चाहिँ के छ भने यो दफा 47, विद्युतीय कारोबार ऐनको दफा 47 छ। अब त्यसमा 5 वर्षसम्म कैदको सजायको कुरा छ। अब अर्को कृत्यमा चाहिँ अब यस्तो खालको कृत्यमा 7 वर्षसम्मको, कुनैमा 5 वर्षको, कुनैमा 8 वर्षको, कुनै 10 वर्षको छ।
2062-63 सालतिर सशस्त्र द्वन्द्व उत्कर्षमा रहँदा माओवादी पार्टीमा सक्रिय उनी त्यसपछि एमाले हुँदै राजतन्त्र र हिन्दू राज्य पुनर्स्थापनाको अभियानमा जोडिएका थिए। राजनैतिक दल हुँदै पूर्व राजा ज्ञानेन्द्र शाहसम्मको फाइदा उठाएका उनले समयक्रमसँगै पटक पटक विभिन्न पक्षसँग सम्बन्ध जोड्ने र तोड्ने काम गरेका छन्। तिनै दल र नेताहरूको ढाडमा टेकेर अहिलेको विरासत बनाएका प्रसाईले आफ्नो पहुँच दुबईसम्म रहेको दावी गर्दै आएका छन्। त्यही बेला बनेको सम्बन्धलाई प्रयोग गरेर एकपटक उनले भक्तपुर स्थित आफ्नो घरमा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भेटवार्ता गराएका थिए। सोही भेटवार्ताका क्रममा प्रसाईले मार्सी चामलको खाना खुवाएपछि मार्सी चामलले व्यापकता चर्चा पाएको थियो। 2077 साल फागुन 16मा ओलीलाई नै प्रमुख अतिथि बनाएर उनले पूर्वाञ्चल क्यान्सर अस्पताल उद्घाटन गराएका थिए। त्यसबेला ओलीले B&C चाँडै मेडिकल कलेजको सम्बन्धन पाउने घोषणा समेत गरेका थिए। उनै ओली विरुद्ध खेदो खनेका प्रसाईं अन्ततः फेरि हिरासतको हावा खान पुगेका छन्। योहो टेलिभिजनका लागि क्यामेरामा सुजी बज्राचार्यका साथमा ध्रुवजङ थापा, काठमाडौँ।